अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको खतरनाक महत्वकांक्षा बाहिरिएको छ। निर्वाचित राष्ट्रपति ट्रम्पले आफ्नो प्रशासनमा अमेरिकाको भौगोलिक सीमाना विस्तार गर्ने महत्वकांक्षा देखाएका छन्। क्यानडा, ग्रिनल्यान्ड र पनामालाई कब्जा गर्दै अमेरिकामा गाभ्ने ट्रम्पको योजना रहेको विश्लेषण गरिएको छ। निर्वाचित राष्ट्रपति ट्रम्पले चुनावी अभियान र चुनाव जितेपछि दिएका सार्वजनिक अभिव्यक्तिहरूमा क्यानडा, पनामा नहर, डेनमार्क प्रशासित ग्रिनल्यान्ड जस्ता देश र भूभागलाई अमेरिकाले प्राप्ति वा हस्तक्षेप गर्न सक्ने जस्ता विवादित विषय उल्लेख गर्दै आएका छन्। आगामी जनवरी 20 देखि राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल सम्हाल्ने तयारी गरेका ट्रम्पले केही समयअघि क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने प्रस्ताव समेत गरेका थिए। उनले यसलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेको भए पनि यसले राजनैतिक र सामाजिक रूपमा संसारको ध्यानाकर्षण गराएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोसँग फ्लोरिडा स्थित एक बीच रिसोर्ट मार ए लागोमा भएको भेटपछि ट्रम्पको यस्तो विचार सार्वजनिक भएको हो। क्यानाडालाई अमेरिकामा समाहित गर्नु ठूलो कुरा हो, तर यसले अमेरिकाको शक्ति र एकतालाई थप मजबुत बनाउने कुरा ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा उल्लेख गरेका छन्। विशेष गरी ट्रम्पले क्यानाडा र अमेरिका बीचको व्यापार विवाद तथा सीमा मुद्दालाई लिएर निरन्तर विचार व्यक्त गर्दै आएको सन्दर्भमा उनको यस्तो भनाइ बाहिरिएको हो। ट्रम्पले यसअघि नै क्यानाडाबाट आयात हुने सामानमा 25% शुल्क लगाउने चेतावनी समेत दिएका थिए। यो विषयलाई लिएर क्यानाडाले औपचारिक रूपमा कुनै प्रतिक्रिया दिएको छैन, तर क्यानाडाली जनताले सामाजिक सञ्जालमा क्यानाडाको स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा आवाज उठाउँदै यसको विरोध गर्दै आएका छन्। ट्रम्पले पनामा नहर पुनः अमेरिकाको नियन्त्रणमा आउनुपर्ने आवश्यकता दोहोर्याउनु, नहरमा अमेरिकी जहाजको शुल्क हटाउन चेतावनी दिनु, यदि त्यसो नभए अमेरिकाले हस्तक्षेप गर्न सक्ने समेत बताउनुले पनि ट्रम्पको हस्तक्षेपकारी योजना रहेको अनुमान गर्न सकिन्छ। पछिल्लो समय एरिजोनामा आयोजित एक कार्यक्रममा उनले यसअघि पनि पनामा अमेरिकाकै नियन्त्रणमा रहेको दोहोर्याएका थिए। अमेरिकी जहाजको ढुवानी कर घटाइएन भने अमेरिकाले हस्तक्षेप गर्ने उपायबारे सोच्ने समेत ट्रम्पले बताएका छन्। उता ट्रम्पको यस्तो टिप्पणी आएपछि पनामाका राष्ट्रपति जोसे राउल मुलिनोले आफ्नो देशको सार्वभौम सत्ता र स्वतन्त्रतामा कुनै पनि देशले हस्तक्षेप गर्न नसक्ने स्पष्ट पारेका छन्। ट्रम्पले डेनमार्कका लागि नयाँ राजदूत केन हाउरीलाई नियुक्त गर्ने घोषणासहित डेनमार्क अधीनस्थ ग्रिनल्यान्ड अमेरिकाको राष्ट्रिय सुरक्षा र विश्वव्यापी स्वतन्त्रताका लागि अत्यावश्यक रहेको टिप्पणी गर्दै ग्रिनल्यान्ड खरिद गर्ने आफ्नो पुरानो प्रस्तावलाई पुनः जीवित बनाएका छन्। ट्रम्पको यस्तो प्रस्तावलाई डेनमार्कका प्रधानमन्त्री मेटे फ्रिडरिक्सनले गैर जिम्मेवार भन्दै अस्वीकार गरेका थिए भने ग्रिनल्यान्डका प्रधानमन्त्री मुटे एगेडेले ग्रिनल्यान्ड बिक्रीका लागि नभएको बताएका थिए। ग्रिनल्यान्ड डेनमार्क अधीनस्थ भए पनि एक स्वायत्त राज्यका रूपमा अवस्थित भूभाग हो। ट्रम्पका यी सबै प्रस्ताव अमेरिका फर्स्ट नीति र 19औं शताब्दीको म्यानिफेस्ट डेस्टिनी अवधारणासँग मिल्दाजुल्दा देखिन्छन्। व्हाइट हाउस प्रवेशको मिति नजिकिँदै गर्दा ट्रम्पका यस्ता विवादास्पद प्रस्तावले अमेरिकी कूटनीतिमा गहिरो असर पार्न सक्ने विश्लेषण समेत विश्लेषकहरूको रहेको छ। एकातर्फ यसले अमेरिका प्रमुख रणनीतिक मुद्दाहरूमा आफ्नो चासो र प्रभाव विस्तार गर्न चाहन्छ भने अर्कोतर्फ यस्ता प्रस्तावले सम्बन्धित राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धलाई कमजोर पार्न सक्ने खतरा पनि देखिन्छ। ट्रम्पले राष्ट्रपतिमा निर्वाचित भएको केही घण्टामै युक्रेनसँग शान्ति सम्झौता गर्न सक्ने क्षमता आफूसँग भएको दावी गर्नुले पनि चीन र रसियाको बढ्दो गतिविधिको सामना गर्न आफूले पहल गरिरहेको देखाउन खोजेका छन्। तर यस्ता प्रस्तावले अमेरिकालाई साम्राज्यवादी सोच राख्ने देशका रूपमा प्रस्तुत गरेको अनुमान गर्न सकिन्छ। ट्रम्पका यस्ता प्रस्तावले अमेरिकाको रणनीतिक चासोहरूलाई जोड दिएको हुन सक्ने भए पनि कूटनीतिक सम्बन्ध भने जोखिममा परिरहेको देखिन्छ। अर्जुन नेपाल, काठमाडौँ।